दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
मुलुकको चौतर्फी सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपाल देशको पछिल्लो समयमा गठित सुरक्षा सङ्गठन हो। कतिपय अवस्थामा यो बल आफ्नै विशिष्ट क्षेत्रमा परिचालित हुन्छ भने आवश्यक पर्दा अन्य सुरक्षा सङ्गठनको मद्दती बलको रूपमा समेत रहने गरेको पाइन्छ। अझ देशमा सुरक्षा संवेदनशीलता बढेका बेला यो बल अन्य सुरक्षा निकायहरूसँग समन्वयात्मक ढङ्गले परिचालित हुँदै आएको छ। जुन जस्तो परिस्थितिमा राज्यले सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिन्छ त्यो हर तरहले पूरा गर्दै आइरहेको बलका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपाने बताउनुहुन्छ।
आफ्नो जिम्मेवारीहरूलाई चाहिँ अहिले BIRD concept, BIRD, border security, internal security, revenue support र डिजास्टर म्यानेजमेन्ट चारवटा उसमा विभाजन गरिकन काम अगाडि बढाइरहेछ र डिजास्टर म्यानेजमेन्टलाई पहिलो प्राथमिकतामा राखेको छ र बोर्डर सेक्युरिटी पनि झन् अझ प्राथमिकतामा राखिएको छ।
आफूलाई प्राप्त सुरक्षा दायित्वका सामु देखा परेका हर चुनौतीलाई पार गर्दै बलले देशमा कहीँ कतै शान्ति अमन चैन खलबलिन नदिई जनताको जीवधनको सुरक्षा गर्दै आएको उहाँको भनाइ छ।
भौगोलिक विकटता भए तापनि पहाडमा पनि बोर्डर जहाँ छ बोर्डरमा हाम्रो 24 घन्टा 24/7 अहिले एउटा प्रत्येक प्रदेशमा 24 घन्टा सीमा निगरानी गस्ती कार्यक्रमहरू अहिले भइरहेको छ, जसले गर्दा पनि अवैध चोरी निकासी गरेर भाग्दै गरेका मान्छेहरू कहीँ कता कता लुपहोलबाट छिरेका रहेछन् भने त्यसलाई पनि त्यस टोलीले नियन्त्रण लिएको कारणले गर्दा अहिले राजस्व उठ्तीमा चाहिँ बढोत्तरी भएर गएको अवस्था छ। सुगममा त झन् सधैँ थियो, दुर्गममा पनि हाम्रो प्रयासले, हाम्रो परिचालनले अलिकति बढोत्तरी भएर गएको अवस्थामा छ। सीमा सुरक्षामा बहुआयामिक विधि प्रयोग गर्दै सशस्त्र प्रहरीले लागु औषध नियन्त्रण गर्नको लागि हामीसँग सशस्त्र प्रहरी बलसँग भएका कुकुरहरूलाई ड्रग्स स्निफिङ डगहरू पनि हामीले परिचालन गरिकन त्यहाँबाट पनि अहिले लागु औषधहरू बरामद गरिराखेको अवस्था छ। त्यतातिर पनि हाम्रो ध्यान केन्द्रित भएको छ। हो, पक्कै पनि तराईका बोर्डरका जिल्लाहरूमा लागु औषधको अहिलेको अवस्था अलिक भयावह नै छ। त्यतातिर पनि हामी एकदम घनीभूत रूपमा परिचालित भएको छौँ र त्यसमा चाहिँ हाम्रो प्राथमिकतामै राखेर त्यसलाई चाहिँ हामीले चेक जाँच चाहिँ कडाइका साथ लागू गरेका छौँ। सशस्त्र प्रहरी एकल रूपमा यो सम्भावना छैन र हातमा हात मिलाएर सशस्त्र प्रहरी, नेपाल प्रहरी, अन्य सरकारवाला निकायहरू, बोर्डरमा रहेका सामाजिक सङ्घ संस्थाहरू, त्यसै गरी चाहिँ स्थानीय तहहरू, तिनीहरू सबैको एकरूपतामा होस्टेमा हैँसे भएर सबै एकजुट भएर लाग्यो भनेदेखि यो लागु औषधलाई पनि निर्मूल गर्नलाई चाहिँ सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
बल स्थापना भएपछि त्यो तपाईँको निर्मूले भन्दा पनि हुन्छ, किनभने साहेबगञ्जमा हुँदा त यता भइहाल्थ्यो, तर यहाँ जबदेखि बिओपी भएको छ त्यसमा अहिलेसम्म तपाईँको डकैतीहरू भएको छैन। त्यो सुतेको बेलामा गोठालाबाट गाई गोरु एक दुई थान कहिलेकाहीँ तपाईँको भइहाल्छ त्यो बेलुकीको कुरो, तर डकैती सकैती ठुलो चोरी सोरी भएको छैन अहिलेसम्म। यो हाम्रो बिओपी आएपछि तपाईँको हामीलाई एकदम तपाईँको अमन चैन शान्ति सुरक्षाको अनुभूति गरेको छ हामी यहाँको जनताहरू।
यहाँ चोरी डकैती, धनमाल चोरीहरू, विभिन्न समयमा मान्छेहरूको हत्या समेत भएको अवस्थाहरू अगाडिका दिनहरूमा हुन्थ्यो। तर अहिले हाल यहाँ बोर्डर छेउमा सशस्त्र बिओपी क्याम्पहरूको स्थापना र जनपद प्रहरीहरूको स्थापना भएदेखि यहाँ एकदमै यहाँका स्थानीय जनताहरू एकदमै शान्तिका साथ अमन चैनको साथ यहाँ बाँच्न पाएको अनुभूतिहरू यहाँ भइरहेको अवस्थाहरू छ। र खुल्ला निकासी पैठारीहरूमा पनि एकदमै न्यूनीकरणहरू छ, जिरो नै गर्न सकिएको छैन। तर यहाँ हाम्रा प्रहरी साथीभाइहरूको दिनरातको एउटा कर्तव्यमा लागिरहँदाखेरि अहिले एकदमै यो खुला सिमानामा चोरी निकासी अवैध ओसार पसारहरू चाहिँ एकदमै न्यून भइरहेको अवस्थाहरू यहाँ अहिले हामीले अनुभव गरिरहेका छौँ।
राजधानीमा हुने समारोह सम्मेलनका बेलामा होस् अथवा विभिन्न तीर्थमा लाग्ने मेलामा होस्, यो बल सुरक्षा व्यवस्था बलियो बनाउन हर क्षेत्रमा परिचालित भएको देखिन्छ। हालै मित्र राष्ट्र बङ्गलादेशमा भएको विद्रोहपछि उत्पन्न हुन सक्ने सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी बलले देशको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको पाइन्छ। यो सुरक्षा चुनौतीको घडीमा बलले व्यवस्थित तरिकाले जनशक्ति परिचालन गरेको बताइन्छ। कमभन्दा कम शक्तिको प्रयोग गरी सुरक्षा चुनौती चिर्दै शान्ति सुरक्षा कायम गर्ने बलको नीति अनुसार जनशक्ति परिचालित भएको बलका प्रवक्ता स्पष्ट पार्नुहुन्छ।
यी सब काम, यी सामाजिक कार्यहरूको लागि सबैको सहयोग, सद्भाव र माया, स्नेह, ममता आवश्यक छ र सशस्त्र प्रहरीले यस्ता खालका गतिविधिहरू गर्दैछ भन्ने हिसाबले उहाँहरूले पनि सकारात्मक रूपले हामीलाई साथ दिनुभएको छ र हामी पनि सोही अनुसार उहाँहरूप्रति समर्पित भएर कामहरू गरिरहेका छौँ।
विशेष परिस्थितिलाई ध्यानमा राखी राज्यले दिएको सबै सुरक्षात्मक जिम्मेवारी पूरा गर्न बल दिन रात दुर्गम सुगम संवेदनशील सामान्य सबै अवस्थामा निरन्तर कर्तव्य पथमा डटिरहेको देखिन्छ। यसैगरी काठमाडौँमा भगवान श्री पशुपतिनाथको मन्दिरमा बेला बेलामा लाग्ने विभिन्न मेला तथा यज्ञ यागादिमा पनि बलले सुरक्षाको आवश्यक प्रबन्ध मिलाउँदै आएको र निर्विघ्नतापूर्वक यज्ञ सम्पन्न हुन सहयोग गरेको पाइन्छ।
सशस्त्रको सुरक्षा चाहिँ उत्कृष्ट छ। अहिले यो बाहिरी कभर घेरामा जुन सशस्त्रको सुरक्षा बस्या छ त्यो सुरक्षा चाहिँ अहिले उत्कृष्ट छ। अहिले यो साउनको भिडमा हामीले यो सशस्त्रलाई चाहिँ नि उहाँहरूकै योजना अनुसार चाहिँ नि यो साउन हामीले सक्ने भयौँ। अब एउटा शनिबार र एउटा सोमबार मात्रै बाँकी छ। यसमा उत्कृष्ट प्रदर्शनी हामीले जति चिन्ता गरेका थियौँ त्यसको आधा पनि हामीलाई लोड परेन, त्यति राम्रोसँग चाहिँ सशस्त्रले सुरक्षा व्यवस्था जिम्मा लिइदिएका कारणले गर्दाखेरि हामी चाहिँ अति नै सन्तुष्ट र एकदमै ढुक्क छौँ सशस्त्रको अहिलेको क्रियाकलापले। बाहिरी सुरक्षा घेरा भएपछि हामी पनि आनन्दसँग बस्न पाएको अवस्था हो। अहिले चाहिँ सशस्त्रको चाहिँ त्यो लेभलको सुरक्षा छ अहिले हाम्रोमा। अस्तिको भिड म्यानेजको विषयमा योभन्दा अघिल्लो सोमबारमा, अहिले गएको सोमबारमा चाहिँ नि यो बोलबम काँवरिया सङ्घहरूको चाहिँ नि धेरै ठुलो भिड आएको थियो। अघिल्लो दिन सशस्त्रको ईश्वर साहब, म, हामी सबै बसेर चाहिँ नि बडा, मलाई चाहिँ बडा चिन्ता थियो। तर सोमबार जसरी चाहिँ नि हामीले आत्तिएर मनन गरेका थियौँ, सशस्त्रको ईश्वर साहबको चाहिँ नि सुरक्षा टिमले चाहिँ त्यो लाइनको व्यवस्थाको चाहिँ नि जुन गर्नुभयो त्यो व्यवस्थाबाट चाहिँ नि हामीले सोचे भन्दा 0.25% पनि केही चिन्ता गर्नु नपर्ने गरी त्यसरी चाहिँ नि दर्शनार्थीहरू उम्केर गए र हामीलाई बेलुका उनीहरूले धन्यवादसम्म दिएको अवस्था हो। त यो त सुरक्षा टिमले गरेको काम हो। हाम्रो भूमिका हामीले जहाँ जे गर्नुपर्ने थियो त्यो त हामीले गरिरह्यौँ, तर सशस्त्रले चाहिँ त्यसरी चाहिँ लाइनको चाहिँ म्यानेज गरेर चाहिँ व्यवस्था मिलायो। र यो भिड व्यवस्थापनमा अहिले यत्रो कोटी होम लागिरहेछ। कोटी होम हुँदा र साउन हुँदाखेरि अहिले हामीले डबलको भार बोक्नुपर्ने, तर त्यो अहिलेसम्म हामीलाई चाहिँ फिल हुन पाएको छैन। यति राम्रो व्यवस्थापन छ सुरक्षाको चाहिँ।
यहाँ आयोजना भएको विशाल यज्ञलाई ध्यानमा राखी बलले मन्दिर परिसरमा यथेष्ट जनशक्ति परिचालन गरेको थियो। पशुपतिनाथ मन्दिर क्षेत्रमा हुने गतिविधि विश्वभरका हिन्दूहरूको चासोको विषय हुने हुँदा यहाँको सुरक्षा व्यवस्थाले देशको धार्मिक पर्यटनमा पनि महत्त्व राख्ने विज्ञहरू बताउँछन्। विश्ववासीको यो चासोलाई ध्यानमा राखी सशस्त्र प्रहरी बल यहाँ परिचालित भएपछि संसारभर सकारात्मक सन्देश गएको पाइन्छ।
सुरक्षा सशस्त्रको त अति आवश्यकै भयो, किनभने यो त हाम्रो महत्त्वपूर्ण धरोहर हो होइन। त्यसपछि भित्र हाम्रो पहरागणले हेर्नुहुन्छ, त्यसपछि चाहिँ यो बाहिरी सुरक्षा घेरा चाहिँ नि हाम्रो सशस्त्रको जिम्मामा छ। त्यसले गर्दाखेरि चाहिँ नि अब आवश्यक परेको बेलामा टिम पनि आइपुगेको छ, थप्न पर्यो आज मलाई बढी बल चाहियो भन्दाखेरि बल पनि उपस्थित भएको छ। अब अहिलेलाई चाहिँ नि त्यस्तो ऊ छैन, बरु हामीले चाहिँ नि क्षेत्र विकास कोषले चाहिँ नि यो सुरक्षालाई चाहिँ नि के गरिदिनु पर्ने, हामीले गरिदिनु पर्ने व्यवस्थापन चाहिँ हामीले पुरा पुर्याउन सकेका छैनौँ कि भन्ने छ। त्यसमा चाहिँ नि हामी समीक्षा पनि गर्दैछौँ र यथोचित हामीले गर्न सक्ने प्रबन्ध चाहिँ नि हामीले मिलाउँछौँ। त्यस कारणले गर्दाखेरि राज्यसँग चाहिँ नि चाहिएको बल माग्दाखेरि चाहिँ हामीले पाएका छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब अहिलेलाई त्यस्तो अरू एक्स्ट्रा ऊ भन्ने चाहिँ छैन।
अस्ति पनि हामीलाई चाहिँ थप बल चाहियो भनेर भन्ने थियो, थप बल तुरन्त तयार थियो। यो बागमती गङ्गा आरतीको चाहिँ मा चाहिँ झन् धेरै भिड हुने भन्ने आशंका गरेका थियौँ हामीले। सोमबारै परेको थियो त्यो दिन पनि, र त्यो दिन चाहिँ आवश्यक बल सङ्ख्या तुरन्त आइपुगेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अहिलेलाई चाहिँ त्यस्तो एक्स्ट्रा डिमान्ड छैन।
बलले भन्सारका नाका गौडामा विशेष निगरानी गरेको हुँदा अनियमिततामा कमी आई राजस्व उठतीमा उल्लेखनीय वृद्धि भएको बलका पदाधिकारीहरू बताउँछन्।
सशस्त्र प्रहरी बलले यसरी रेभेन्यूलाई सपोर्ट गर्ने क्रममा यो आर्थिक वर्ष 79-80मा 1 अर्ब 32 करोड 39 लाख बराबरको बरामदी गरेर राजस्वलाई सघाउ पुर्याएको थियो भनेपछि गत अब 80-81मा 1 अर्ब 64 करोड 6 लाख बराबरको बरामद गरी भन्सारमा दाखिला गरिएको छ। यो गत वर्षको तुलनामा अहिले हामीले पर्सेन्टेजमा निर्धारण गरेर हेर्दा करिब 24% भन्दा बढीको बढोत्तरी भएको अवस्थामा छौँ हामी। र विभागले शून्य सहनशीलताको अवधारणालाई अङ्गीकार गर्दै मातहतका कमान्डरहरूलाई स्पष्ट निर्देशन गरेर पटखटाइसके पश्चात बोर्डरमा अहिले राजस्वको उठ्तीको हिसाबमा, चोरी पैठारीको हिसाबमा न्यून नै भएको अवस्था रहेको छ अहिले।
मुलुकका विभिन्न भन्सार नाकामा बल परिचालित हुँदा अवैध चोरी निकासी हुन लागेका सामान बरामद गरी भन्सारमा बुझाएको पाइन्छ।
खास गरी सशस्त्र प्रहरीको त्यहाँ स्थायी रूपमा खटिया चाहिँ अवैध व्यापार र अवैध लागु औषध ओसार प्रसार नै हो। हामीले राजस्वलाई बढावा दिनुपर्छ भन्ने हो। अब विश्व व्यापार, विश्व अर्थतन्त्र डाउन भएको हिसाबमा हाम्रो इम्पोर्ट कम भएर मोरङ जिल्लाको रेभेन्यू टार्गेटमा पुगेको छैन। त्यसैले के हो भने उनीहरू बसेपछि सबै म्याटरहरू लागु औषध पनि हामीले त अब विशेष अपरेसन गरेर हेर्नै पर्यो। समाज चाहिँ डिजास्टर हुन लागेको छ अथवा समाज चाहिँ भित्रभित्रै जलिसकेको अवस्था छ। त्यो भएकाले अब 3000 भने ठुलो सङ्ख्या हो। यसको अर्थ फेरि गाउँमा भयावह छ, सबै घरमा खान्छन् भन्ने होइन, तर इफेक्ट चाहिँ यसको के हो भने 3ले 3000 घर परिवार त समस्या हो। हामी कहाँ 66,40,000 फ्यामिली हो नेपालभरिमा, मध्ये 3000 फ्यामिली भने त ठुलो सङ्ख्या हो। 3000 फ्यामिली असर गर्न सक्छ। एक घरको एउटा खाइदियो भने 3000 ड्रग एब्युजर भयो भने त 3000 घर परिवार ध्वस्त हुन्छ। त्यो भनेको करिब करिब तपाईँको चाहिँ नि 3000बाट 15,000 जनसङ्ख्यालाई असर गर्छ, डाइरेक्ट फ्यामिलीलाई 15,000 मान्छेलाई असर गर्छ। त्यो त्यहाँबाट त्यो शोषणमा पर्ने, आर्थिक ऊ गर्ने, मानवाधिकार उल्लङ्घन हुने, अनेक अपराधहरू बढ्ने। त्यो भएकाले हाम्रो यो बोर्डरको चाहिँ विशेष सबै हेर्ने र लागु औषधमा चाहिँ विशेष निगरानी बढाएका छौँ।
प्राप्त तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 1 अर्ब 32 करोड 39 लाख बराबरको सामान बरामद गरेको थियो भने आर्थिक वर्ष 2080-81मा 1 अर्ब 64 करोड 6 लाख बराबरको सामान बरामद गरी विगत वर्षको तुलनामा 24% राजस्व सङ्कलनमा वृद्धि गरेको पाइन्छ।
विभिन्न किसिमका चोरी निकासी गर्ने छिद्र छिद्र नाकाहरूबाट भाग्ने कुराहरूलाई निरुत्साहित गर्दै आफ्नो भन्सारको बाटो भएर ल्याउनलाई सशस्त्र प्रहरीले भरमग्दुर प्रयास गरिरहेछ र सोही अनुसार प्रवेश गराउँदै राजस्व उठ्तीमा पनि बढोत्तरी गर्दै गइरहेको व्यवहार म यहाँलाई जानकारी गराउन चाहन्छु।
पछिल्लो समयमा सीमा क्षेत्रबाट हुने गरेको लागु औषध तथा नशालु पदार्थको चोरी निकासी तथा ओसार पसार रोक्न गरेको कारबाहीमा बलले ठूलो मात्रामा यस्ता वस्तु बरामद गरेको छ। यसरी बरामद गरिएका वस्तुहरूमा ड्रग्स ट्याब्लेट, लिक्विड, गाँजा, ब्ल्याक ब्राउन सुगर तथा सुईहरू रहेको बलले जनाएको छ। यस्ता लागु पदार्थको सेवन, निकासी, पैठारी तथा सङ्ग्रह नगर्न नगराउन जनचेतना फैलाउन बलले विद्यालय, समाजघर, गाउँ बस्ती तथा टोलहरूमा र सार्वजनिक स्थानमा कार्यक्रम गर्दै आएको कोशी प्रदेशमा पर्ने विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू जानकारी दिन्छन्।
प्रशासन चाहिँ यसमा एकदमै कडाइका साथ हामी प्रस्तुत भएको छौँ, तपाईँहरूले देख्नु पनि भएको छ। तर पनि के हो भने अब यो प्रशासन र सुरक्षा निकायले मात्रै यो सम्भव हुँदैन कि यसमा हामी सबै राजनीतिक दल, नागरिक समाज, तपाईँहरू जस्तो मिडिया हैन, सबैले यसको हामीलाई सही समयमा सूचना दिने, त्यसपछि गएर यसको लागि जागरण ल्याउने सँगसँगै हामीले यो त्यसो हुँदाखेरि यो अवेरनेस पनि चाहिन्छ भनेर तपाईँको हामी लागु औषध विरुद्धको चेतनाका कार्यक्रमहरू लिएर हामी गएका छौँ। स्थानीय निकायहरूले अरूले पनि यो कामहरू गरिरहनु भएको छ र प्रशासन आफैले, प्रहरीले, हामीले पनि कामहरू गरिरहेछौँ। त्यसो हुँदाखेरि यसलाई सबैतिरबाट इन्टरभेन्सन गर्न सकिएन भने तपाईँको प्रशासनिक बलले मात्रै नियन्त्रण हुन्छ भन्ने होइन, तर के हो भने त्यो सबैको अगुवाई चाहिँ प्रशासनले गर्छ र गर्नुपर्छ। यो गाँजालाई एउटा नियन्त्रित रूपमा प्रयोग गर्न सकिन्छ, त्यसका अरू औषधीय लगायतका ऊ छन् भन्ने एउटा पोलिसी डिस्कोर्स छ, त्यसमा छुट्टै बहस गर्नुपर्छ। अब एउटा विश्वव्यापी डिस्कोर्स पनि छ, तर त्यसलाई कसरी रेगुलेट गर्ने, पोलिसी आउँदा कस्तो आउँछ होइन, हामी कसरी त्यसलाई राज्यले बनाउँछ भन्ने कुरा अब नीति बनेपछि थाहा होला। तर आजका मितिको कुरा के हो भने आजका मितिसम्म गाँजा अवैध हो, त्यसको हामी उत्पादन गर्न पनि पाइँदैन, बिक्री वितरण गर्न पनि मिल्दैन, सेवन गर्न पनि मिल्दैन, कानुनले निषेध गरेको हो। त्यसो हुँदाखेरि प्रशासनले आजका मितिमा के हो भन्दा त आजको तपाईँको कानुन अफ the day भनौँ न हामी, आजको कानुनले यसलाई निषेध गरेको छ। त्यसो हुँदाखेरि अब त्यो डिस्कोर्स आफ्नो ठाउँमा छ, भोलि त्यो कानुन बनेर कुन रूपमा आउँछ भन्ने कुरा चाहिँ त्यो आइसकेपछि नै हामी त्यसमा छलफल गर्न सक्छौँ। र अहिले चाहिँ हामी यसको नियन्त्रण नै गर्ने हो र यो यसमा चाहिँ प्रशासनले टोलरेट गर्दैन।
बोर्डरबाट पारिपट्टि गएर खुल्ला रूपमा क्यान्डी किने जस्तो, हाजमोला क्यान्डी किने जस्तो औषधि जन्य चिजहरू, ब्राउन सुगरहरू तिनीहरू लिएर सेवन गर्ने र स्मल मात्रामा लिएर आउने हामीले डिटेन गरेर समातेर कारवाही गरिरहेका छौँ। अहिले जेलमा पनि 300 क्षमतामा 1200 छन्, त्यो 1200मा पनि 40% जति कैदी लागु औषधका छन्। त्यो भएकाले अब हाम्रो दुईवटा चिज, एकातिर हाम्रो भूमिमा लागु औषध खेती भइराखेको, हाम्रो कानुनले आजसम्म त्यसलाई वर्जित गरेको छ र हामी त्यसलाई पुरै अपरेसन हामीले कहिले 100 केजी, 150 केजी, 200 केजी उत्पादन पनि हामी समातिराखेका छौँ र हामी सम्पर्क गरेर जिल्लाका सुरक्षा अधिकारीहरूसँग कुरा गरेर दुई जिल्लाका जस्तो धनकुटासँग, भोजपुरसँग, यता तेह्रथुमसँग अथवा ताप्लेजुङ पाँचथरसँग कुरा गरेर त्यो पहाडी भूभागमा हुने खेतीलाई नष्ट गर्ने त्यो अभियानमा छौँ। त्यहाँ अलिअलि नष्ट भइराखेका न्युजहरू पनि आएका छन्। बोर्डर पारी गएर खरिद गर्ने र खपत गर्ने र सानोतिनो मात्रा बोकेर आउने, त्यही भएर हाम्रो प्रयास चाहिँ धेरै ठुलो। जस्तो हामीले रतुवामाई नगरपालिकाको कप्परसुका एरियामा क्रस फायर गरेर खुट्टामा गोली, मान्छेलाई खुट्टामा गोली हानेर लागु औषध हामीले पक्र्यौँ, 10-11 ग्राम कति थियो पक्र्यौँ। त्यो क्षेत्रमा गएर हामीले मिटिङ गर्छौँ। मैले बोर्डर एरियामै सानो इन्ट्रेक्सन सुरक्षा समिति राखेर हामी निर्मम हुन्छौँ र प्रदेश सरकारसँग सल्लाह भइराखेको छ। यहाँ कोभिड होल्डिङ सेन्टर छ त्यहाँ मिल्स एरिया रानीमा, त्यसलाई चाहिँ हामी ड्रग युज एब्युज होल्डर अथवा दुर्व्यसनीहरूलाई होल्डिङ गराउने मेडिकल टिमसहित त्यसलाई होल्डिङ गराउने हामी केन्द्र बनायौँ भने अब दुर्भाग्य जोगबनीमा दिनमा 400-500 कहिलेकाहीँ हजारसम्म मान्छे युवाहरू पारी गएर लागु औषध खरिद गरी खाने, युज गर्ने र सानोतिनो एक दुई डोज चाहिँ बोकेर पनि आउने, सबैले बोक्दैन। त्यो हिसाबले हामी त्यसमा निर्मम छौँ। बोर्डर धेरै टाइट गरेको छ, त्यो बोर्डर टाइट गर्ने कुरामा चाहिँ हामी निर्मम रूपमा लागेका छौँ। त्यो हिसाबले अहिले लागु औषधको चाहिँ हाम्रो अपरेसन चाहिँ हामी तदारुकताका साथ पहाडी जिल्लाको उत्पादनमा हेरास गर्ने र मधेसमा खास गरी बोर्डरमा आवत जावतलाई विशेष चेक जाँच, निगरानी र सूत्र परिचालन गरेर हामी त्यसलाई रोक्ने प्रयास गरिरहेका छौँ।
अब खास गरेर हाम्रो यो के अरे बोर्डरमा हाम्रो एक त हाम्रो भारत र नेपालको सम्बन्ध पनि राम्रो छ। बोर्डरको एरियामा हाम्रो नेपालको सशस्त्र प्रहरी बल र भारतको के भन्छ एसएसबी बोर्डरमा बसेको उहाँहरूको सम्बन्ध हामीसँग हाम्रो प्रहरीसँग एकदम राम्रो छ। हामीले जेसुकै गर्दाखेरि वारिपारीको सहमतिमा हामीले हाम्रो मान्छेहरू उतापट्टि खान गयो भने उनीहरूलाई पनि लखेटिदेऊ भन्ने हाम्रो चाहिँ सशस्त्र प्रहरीले अनुरोध गरौँ भने त्यो पनि हामीले सहयोग पाइरहेको छौँ, त्यसमा नपाएको होइन, एकदम सहयोग पाइरहेको छौँ। त्यस कारणले गर्दाखेरि अहिले त्यस्तो किसिमको बोर्डरमा कुनै उ छैन। हाम्रो जिल्लाको जुन संयन्त्र छ त्यो पनि राम्रो छ, सुरक्षा संयन्त्र राम्रो छ, हाम्रो चाहिँ सबैको सहकार्य राम्रो छ। हामी बिचमा हुने के भन्छ आपसी समझदारीका कुराहरू, समन्वयका कुराहरूमा हामी चाहिँ एकदम दह्रो छौँ, मजबुत छौँ।
तथापि पनि हामीले यो कामहरूलाई अलिकति पछाडि छौँ, यसलाई अब चाहिँ अगाडि सार्नुपर्छ भन्ने लागेको छ। र यो हामी चाहिँ पछाडि हुनुपर्ने कारण के हो भने बजेट, हामीसँग बजेट छैन, हामीसँग सीमित बजेट छ, हामीसँग असीमित कामहरू छ, हामीले धेरैवटा योजनाहरू हाम्रो सञ्चालनमा छ। त्यस कारणले गर्दाखेरि हामीले गर्न खोजेको कामहरू पनि बजेटकै अभावले हुन सकेको छैन। अब हामीसँग प्रदेश छ, अब हामी संयुक्त रूपमा मैले चाहिँ अब सशस्त्र प्रहरी बललाई को के भन्छ टिमलाई नै अब यो सम्बन्धमा अलिकति चाहिँ प्रदेशबाट पनि बजेट ल्याउन सकिने हो कि भन्ने हिसाबमा पहल गर्न पनि अनुरोध गर्छु र म पनि पहल गर्छु। र यसलाई चाहिँ एउटा अवेरनेसको रूपमा बोर्डर एरियामा यो लागु पदार्थ दुर्व्यसनीमा हामी लाग्नुपर्छ, जुट्नुपर्छ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
बलले कोशी प्रदेशका विभिन्न जिल्लाको दक्षिणी भेगमा पर्ने भारतसँग सीमा जोडिएको 10 गजा क्षेत्रका 383वटा बिजोर नम्बरका सीमा स्तम्भहरूको मर्मत सम्भार गरेको छ।
सीमाको हिसाबले सुनसरीमा सीमाको विवाद होइन। अब तपाईँको राष्ट्रिय तहबाट नै नापी विभाग हाम्रा विभिन्न नेपाल भारत बीचका संयन्त्रका बैठकबाट हाम्रो सीमाको सबै निरूपण भइसकेको छ। त्यो अनुसार अब कताकति चाहिँ तपाईँको पिल्लरहरू जुन रूपमा इन्ट्याक्ट हुनुपर्ने त्यही रूपमा रहनुपर्ने त्यो चिजहरू कहिलेकाहीँ मिसिङ भएको अवस्था चाहिँ यदाकदा हो। तर सीमामा त्यो समस्या छैन। हामी तपाईँको सशस्त्र प्रहरी बलले अहिले रेगुलर मोनिटरिङ पनि गरिरहेछ। पारीको तपाईँको सीमावर्ती सीमा सुरक्षा बलहरूसँग पनि हाम्रो पनि नियमित इन्टरेक्सन हुन्छ, फिल्ड लेभलका कमान्डरहरूको पनि इन्टरेक्सन हुन्छ। अब कहिलेकाहीँ अब यो 10 गजालाई सफा गर्ने, त्यसलाई इन्ट्याक्ट राख्ने कुराहरूमा पनि हामीले सहकार्य गर्छौँ। अब सीमामा त्यो फिजिकल इन्क्रोचमेन्टको त्यस्तो समस्या चाहिँ सुनसरीमा अहिले छैन।
सशस्त्र प्रहरी बल नेपालले पछिल्लो समयमा लागू गरेको सीमावासीसँग सशस्त्र प्रहरी बल कार्यक्रम अन्तर्गत सीमा क्षेत्रका जनतालाई जानकारी दिने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम, जनचेतनामूलक कार्यक्रम, सीमावासी ओडाका ओडाध्यक्षसँग अन्तर्क्रिया कार्यक्रम, सीमा सहजीकरण समितिको बैठक, सामाजिक कार्यक्रम, स्वास्थ्य शिविर कार्यक्रम, सिपमूलक तालिम कार्यक्रम सञ्चालन भएका छन्। यसले समाजमा सकारात्मक प्रभाव परेको बताउँछन्।
लामो खुला सिमाना छ, खुला सीमाका आफ्नै फाइदा बेफाइदा दुवै छन्। त्यसो हुँदाखेरि चाहिँ खास गरेर सिमानामा बस्ने नागरिकहरू चाहिँ विभिन्न कारणले अब हाम्रो राज्यको प्रशासनिक कतै त्यसमा पनि ग्याप भयो होला र अरू धेरै कारणले गर्दा खास गरेर यो अनइथिकल एक्टिभिटिजहरूमा संलग्न हुने, त्यसैको वरिपरि मात्रै रहँदाखेरि चाहिँ त्यहाँको ठुलो जनशक्ति चाहिँ त्यस्तै साना साना यो तपाईँको पोकापन्तुराको तस्करी यस्तोमा अल्मलिएर चाहिँ त्यहाँको मानव विकासको सूचकाङ्कको हिसाबले अरू विकासको हिसाबले पनि पछाडि परेको हुँदा त्यो चिजहरू पनि सीमावासीहरू भनेका त हाम्रा तपाईँको सीमाको सुरक्षा गर्ने पहिलो तहका नागरिक पहरेदार पनि हुन्। त्यसो हुँदा उनीहरूसँग त्यो खालको जुन सीमामा बसेको राष्ट्रप्रेमको जुन भावना छ त्यसलाई पनि रिकग्नाइज गर्ने, राज्यले एक्नोलेज गर्ने र त्यसपछि गएर सीमामा अरू भएका समस्याहरूलाई हामीले समाधान गर्ने, विकासका कामहरू लिएर जाने र त्यसपछि गएर नागरिकहरूलाई नै यो अपराधमा संलग्न हुन हुँदैन भन्ने खालको एउटा आत्मबोध गराउन सकियो भने यो धेरै प्रशासनिक उहरू पनि आउँदैन भन्ने हिसाबले हामी सीमाका नागरिकहरूसँग इन्टरेक्सन गर्ने काम चाहिँ प्रशासनले गरिरहेछ। तपाईँले अघि भने जस्तो सशस्त्र प्रहरीले पनि सीमाका नागरिकहरूसँग अन्तर्क्रिया गर्ने काम चाहिँ गरिरहेको अवस्था चाहिँ हो।
लागु औषध दुर्व्यसनी सम्बन्धी अवेरनेस कार्यक्रमहरू हामीले मेची टु महाकाली सबै ठाउँमा केन्द्रबाटै निर्देशन गरेर भर्खरै मात्रै हामीले चाहिँ यहाँ एउटा भिडियो क्लिप्सहरू पनि बनाएर पठाएर लागु औषध दुर्व्यसनी सम्बन्धी चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न निर्देशन गरेका छौँ र हाम्रा प्रशिक्षकहरूले विभिन्न स्कुल कलेज तथा सङ्घ संस्थामा गएर कक्षाहरू सञ्चालन गरेर लागु औषध दुर्व्यसनबाट चाहिँ मुक्त हुनको लागि चाहिँ अनुरोध गर्दै सन्देशमूलक कक्षाहरू हामी सञ्चालन गरिराखेका छौँ। यी सब काम, यी सामाजिक कार्यहरूको लागि सबैको सहयोग, सद्भाव र माया, स्नेह, ममता आवश्यक छ र सशस्त्र प्रहरीले यस्ता खालका गतिविधिहरू गर्दैछ भन्ने हिसाबले उहाँहरूले पनि सकारात्मक रूपले हामीलाई साथ दिनुभएको छ र हामी पनि सोही अनुसार उहाँहरूप्रति समर्पित भएर कामहरू गरिराखेका छौँ। सशस्त्र प्रहरी बलले नयाँ अवधारणा ल्याएर सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत ओडा सहजीकरण समिति गठन गरेर सबै बोर्डरका वडा अध्यक्षज्यूहरूलाई नै संयोजक बनाएर त्यहाँका तत्त अधिकारीहरूलाई समेत प्रतिनिधित्व गराउँदै त्यहाँ चाहिँ हामीले कार्यक्रम गरेका छौँ र सो अन्तर्गत बाहिनीहरूमा वडा अध्यक्षज्यूहरूलाई ल्याएर त्यहाँ अन्तर्क्रिया कार्यक्रम गरेर बोर्डरमा के के अझ थप कार्यक्रमहरू गर्नुपर्छ भनेर उहाँहरूसँग समन्वय गरिकन पनि हामी कार्यक्रम गरिराखेका छौँ।
यसै प्रदेशमा 24 घण्टा 7 दिन 24 आवर 7 डेज कार्यक्रम पनि सञ्चालन भइरहेको छ।
बोर्डरमा सशस्त्र प्रहरीको परिचालन त छँदैछ, घनीभूत रूपमा छँदैछ। त्यसको अलावा पनि 24 घन्टा प्रत्येक प्रदेशमा 24 घन्टा एक एक प्लटुन टोली परिचालन गरेर 24 घन्टा बोर्डरमा, ब्यारेकमा उनीहरू फर्कँदैनन्, border to border, border to border गस्ती पेट्रोलिङ घनीभूत रूपमा गरिरहेका छ, जसले गर्दा सकारात्मकता आछ र मान्छेहरूले हामीलाई फिडब्याक पनि गरिराख्नु भएको छ। सशस्त्र प्रहरीले त यसरी यसरी बोर्डरमा काम गरिरहेछ। अहिले हिजो बोर्डरमा डिप्लोइमेन्ट आफ्ना ठाउँमा छ र यो चाहिँ गस्ती पेट्रोलिङको हिसाबले 24 घन्टा बाहिर बोर्डरमा रहेर हामीले काम गरिरहेका छौँ।
कोशी प्रदेशका विभिन्न भन्सार क्षेत्रका नाकाबाट अवैध चोरी निकासी हुन लागेका सामान बरामद गरी सम्बन्धित निकायमा बुझाएको बलले जनाएको छ। यसबाट आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्ममा बलले भन्सार र राजस्व गरी 54 करोडभन्दा बढीका सामान बरामद गरी बुझाएको तथ्याङ्कमा देखिन्छ। कोशी प्रदेश मुख्यालयका अनुसार विभिन्न नाकाहरूबाट लागु औषध तथा नशालु पदार्थ बरामद गरी सम्बन्धित कार्यालयमा बुझाएको बलका अधिकारी जानकारी दिन्छन्। बलले कोशी प्रदेशमा यस वर्षको वर्षायाममा भएको बाढी पहिरोबाट उत्पन्न विपद व्यवस्थापनका लागि तालिम प्राप्त जनशक्ति परिचालन गरेको बताइन्छ। साथै विकास निर्माणको कार्यमा पनि बलको उपस्थितिले सहज भएको जनताको प्रतिक्रिया छ। यो बल आज हर क्षेत्रमा सुरक्षाको भरपर्दो सङ्गठन साबित हुँदै आएको पाइन्छ। सशस्त्र प्रहरी बल देशको हर क्षेत्रमा परिचालित भई सुरक्षाका लागि पहरा दिन उपस्थित भएपछि मुलुकवासी यो बल सर्वत्र सुरक्षात्मक कदमको भरपर्दो आधार बनेको बताउँछन्।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।